Hello guys, welcome back to my new vlog. सबैजना मेरो भ्लगमा स्वागत छ। आज फेरि उपस्थित भइसकेको छु म नयाँ एनर्जीको साथ, किनभने हिजो अस्ति छुट्टी भयो। हिजो छुट्टी नै थियो, छुट्टी नै हुन्छ जिमको। अनि अस्ति चाहिँ म आफै छुट्टी गरेको, किनभने शरीरमा हल्का फुल्का, मतलब भनौँ न हल्का बिमारी थिएँ। सो त्यही कारणले चाहिँ मैले छुट्टी गरिदिएँ। अब चाहिँ आज हिँडेको छु नयाँ एनर्जी, नयाँ ऊर्जा, एक्साइटेड भएर। आज चाहिँ हाम्रो चेस्ट डे हुनेछ। अहिले चाहिँ म दाइलाई कुरिरहेको छु, अहिले आएको छैनन्, हेर्न सक्नुहुन्छ। यो मेरो क्याम हो, अँध्यारो भएर चाहिँ केही देखेको छैन। यो चाहिँ अगाडिको मार्केट हो, हामी मार्केट गर्न चाहिँ यहाँ अगाडि आइन्छ, देख्न सक्नुहुन्छ अलिकति। सो गाइस, त्यही नै हो। नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला। पुरानो हुनुहुन्छ भने बेल आइकनलाई एकचोटि सबैजना चेक गरिदिनु होला। अनि त्यसपछि बाँकी अझै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, मेन चाहिँ सबैजना माया गरिदिनु होला। अरू चाहिँ के भन्नु छ र, दुई दिनपछि जिम हिँडेको, हल्का फुल्का एक्साइटेड भइरहेको छ। आज चाहिँ खत्रै गर्छु, आज चाहिँ खत्रै एनर्जी आइरहेको छ, त्यो फिल भइरहेको छ। दाइ अझै आएकै छैनन् यार, कता गयो यार? एउटा दाइलाई कुरेको र दाइ र म जान्छौँ यहीँ रुमदेखि चाहिँ। अनि उता गएर चाहिँ दुई तिनवटा दाइहरू छन्, हल्का हामी सँगै गर्ने, मिलेर गर्ने दाइहरू। त्यो दाइहरू आउनु भएको छ कि छैन थाहा छैन, त्यो दाइहरूलाई कुरेर बस्नुपर्छ अब। सो गाइस, त्यही नै हो। अब बाटोमा चाहिँ अब हल्का फुल्का भिडियोहरू गरिन्छ। दाइ पनि ठ्याक्कै आइपुग्नु भइसक्यो, हेर्न सक्नुहुन्छ हाम्रो ह्यान्डसम दाइ। के छ मेरो ह्यान्डसम दाइ? के हो त नि पुरै? खै त अनि यत्रो दिनपछि हल्का फुल्का एक्साइटेड हुने मान्छे त अनि के हो पुरै फ्रेस त अनि?
निद्रा थियो कि?
हजुर, अहिले सुतिरहेको तपाईँ?
अँ।
आमा, मस्त सुतेर आइदिनु। म त खानासाना बनाएर भ्याएर खाना राखेँ, अनि हल्का रेस्ट गरेर प्रि वर्कआउट लिएर अनि बल्ल तपाईँलाई फोन गरेको मैले थाहा।
खाना खाना बनाउनु पर्छ, त्यही भएर
यति बेलासम्म सुत्दिने यार, आमा। तपाईँले खाना बनाएको होइन?
खाना साना छ।
सो त्यही नै हो। अब चाहिँ मेरो दाजुभाइ हो, भेट भइयो, लाग्नुपर्ने हुन्छ जिमतिर। के छ त अनि, के भन्नु छ त भन्नुहोस्।
के भन्नु अब दुई दिनपछि
हिजो र अस्ति फुल रेस्ट भयो।
अँ, एकदम।
हिजो र अस्ति चाहिँ बबालै रेस्ट भयो हाम्रो चाहिँ। सटरडे मै पनि गएन नि त सटरडे।
गएन?
सटरडे झ्याउला मलाई नि एक्लै जानलाई। यस्तो हुँदैछ कि बानी पर्ने रहेछ क्या त यार, सँगै पार्टनरमा गऱ्यो भने, एक्लै गऱ्यो भने हामी एक्लै गइरहन्छ होइन। गाडी आएको छ, हल्का बाटो हेरेर काट्नुपर्ने हुन्छ। सँगै साथी भएर गर्ने भने चाहिँ त्यो साथी खोज्ने रहेछ क्या। साथी भयो भने सँगै गर्ने मतलब बानी पर्ने रहेछ क्या। त्यो भएर एक्लै आउनु मन लागेन मलाई, अनि म आएन झ्याउला। सो त्यही नै हो, अब चाहिँ जिममा गएर भेटौँला, ठिक छ। सो गाइस, म चाहिँ अहिले जिम आइसकेँ, जिममा आइसकेँ, एन्ट्री भइसक्यो। अब चाहिँ म वार्मअप गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि जिम आज त्यति उस छैन, त्यति रस छैन, हल्का फुल्का। आमा, ओ my God, के छ दाइ? धेरै पछि तपाईँ एन्ट्री भयो नि मेरो भिडियोमा। कसलाई हेर? भाउजू कहाँ हुनु? यहाँ हुनुहुन्छ र? भाउजू हुनुहुन्न कि जिममा? कसलाई हेर? दाइ भर्खरै हो, हामी पनि वार्म गर्दैछु म। किन त अनि तपाईँ ढिलो छिटो आउनुभयो त अनि आज त?
छिटो सुत्यो नि त, ओटी थिएन छिटो।
ल ठिक छ, दाइ पनि आउनुभयो, अब सँगै मिलेर गर्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो चेस्ट डे, सबैजना सँगै मिलेर गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले वार्मअप गर्छु, त्यसपछि सबैजना मिलेर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भयो भने धेरै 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 धन्यवाद दिन्छु म। सबैजना मिलेर मलाई 100 सब्सक्राइब पुऱ्याइदिनु न प्लिज। पुगेको छैन भनेको के हो, बढ्दै बढ्दैन त, न त लाइक पुग्दैन, न त के न त के। तपाईँहरूले मलाई माया गरिदिनु न कि, सबैजना मिलेर माया गरिदिनु ल। म चाहिँ अहिले वार्मअप गर्छु, त्यसपछि अहिले एक्सर्साइज गर्ने टाइममा भेटौँला, ठिक छ? बाई। सो गाइस, फाइनली हाम्रो वार्मअपहरू सक्यो, हेर्न सक्नुहुन्छ। पसिना पसिना पसिनाको धार निस्क्यो। यहाँ चाहिँ पसिनाको गोली लागे जस्तो भयो। सो अब चाहिँ वार्मअप सबै सक्यो। अब चाहिँ हामी कहाँनिर गर्ने भनेर हेर्नुपर्ने हुन्छ, किनभने मान्छेहरू धेरै छ नि त आज। अघिसम्म हामी स्टार्टिङमा चाहिँ थोरै मान्छे थियो, अहिले चाहिँ मान्छेहरू धेरै भइसक्यो। के छ ह्यान्डसम दाइ, धेरै पछि आउनुभयो, तपाईँको केही छ भन्नु?
केही छैन।
हजुर?
केही छैन, बल्ल बल्ल आइया।
हजुर?
केही छैन, बल्ल बल्ल आइया भने।
केही भन्न चाहनुहुन्छ?
अहिलेलाई केही छैन, पछि भनौँला।
पछि कहिले? आएको पसिना नि यार। सो अब चाहिँ हामी वर्कआउट गर्नको लागि चाहिँ स्टार्टिङ गर्नुपर्ने हुन्छ। डम्बलसम्म अब खै के के गरिन्छ त्यो अब त्यहीँ गएर क्यामेरा सेट गर्नुपर्ने हुन्छ। पसिना त खत्रै आयो माथि। हजुर, भ्याइयो तपाईँको वार्मअप? वार्मअप सकियो? सकियो? खै त अनि पसिना आएन त अनि के हो? पसिना आएन त।
सो म चाहिँ हल्का क्यामेरा स्यामेरा मिलाउँछु, त्यसपछि भेटौँला, ठिक छ। सो गाइज, अब चाहिँ हामी यसबाट स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ दाइले सामानहरू मिलाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ क्यामेराको स्टेसन मिलाउँदैछु। अब चाहिँ टकटक मिलाएर चाहिँ हामी वर्कआउट सुरु गर्नुपर्ने हुन्छ। So stay tuned guys. So guys, हामी चाहिँ अब यसबाट सुरु गर्नुपर्ने हुन्छ। सुरुमै सबै इनर्जी सकेर लास्टमा चाहिँ के गर्नु, 12 12 हामी रिपिटेसन। सो गाइज, यो चाहिँ 10 10को प्लेट राखेर हानेको, 10 10को प्लेटमा फर्स्ट सेट हाम्रो 12 12 रिपिटेसनको हुन्छ। फर्स्टमा चाहिँ मैले गरेँ, अब चाहिँ दाइहरूले गर्नुपर्ने हुन्छ, हेर्दै जानुहोस्। सो गाइज, अघि चाहिँ हामीले 10 10बाट स्टार्ट गरेको, फेरि 5 5 थपेर हान्नुपर्ने हुन्छ।
यो यस्तो राख्नु न।
यो हल्का यस्तो गर्नुपर्छ कि नाप्ने भने चाहिँ यस्तो गर्ने हामी सोल्डर नाप्नुपर्छ।
1 मोर।
12भन्दा बढी चाहिँ म सकिनँ हान्दिनँ क्या दाइ,
किन हाने?
सके पनि नहान्ने। पावर हुँदा एकैचोटि युज गर्नु हुँदैन क्या दाइ यार, के हो र? के भन्न चाहनुहुन्छ तपाईँले यो बारेमा भन्नुहोस्।
पावर झन् कमजोर भएको
पावर आउँछ तर त्यसलाई ब्यालेन्स तरिकाले चाहिँ मिलाउनु पर्छ कि। यो चाहिँ हामीले अहिले 5 5को एड गरेर 10मा 5 5को एड गऱ्यो भनेपछि हाम्रो एक साइडमा 15 15 15 15 30 केजीको स्टार्ट गरेर हामी सेटको 2 सेट हान्यो। अब यसपछि चाहिँ हामी के हानिन्छ, कस्तो हान्नुहुन्छ हेर्दै जानुहोस्। अझै खतरा खतरा हानिन्छ, खतरा खतरा हुनेवाला छ, हेर्दै जानु होला, ठिक छ। सो गाइज, अब चाहिँ हामी अघि 10 10को हान्ने थियो, फेरि 10मा 5 5 एड गऱ्यो। यसमा पनि हामीले 5 5 एड गऱ्यो। सो हेर्न सक्नुहुन्छ। अब चाहिँ हेर्ने अर्कालाई। सो गाइज, हाम्रो यो मेरो लास्ट सेट थियो, ए अरे लास्ट सेट थियो, 5 गाइज। हेप्ने यार तपाईँले पनि मलाई यार, सबले हेप्छन् यार मलाई यार, के हो यार।
यस्तोलाई हेपे,
सपोर्ट दिनु जान्नु, म थाकेको कि त यार।
यस्तोलाई हेपे भन्नु नि, साँच्चीकै हेपे भन्नु के गर्नु?
मैले भर्खर 15 रिपिटेसन हानेको थाहा। अब तपाईँले दिन्न
आज त मेरो हातै दुख्यो।
है। ल ल ल, के सोचेको भाउजू क्या त हो?
भाउजू छैनन्, कहाँबाट भाउजू याद आउँछ?
तिनीहरूको त गफै धेरै
अरूको गफ छोडिदिनु हो क्या दाइ यार, हामी आफ्नो काम गर्ने हो कि।
यस यिनीहरूको अझै त्यो
सो गाइज, मेरो सक्यो, यो सेकेन्डमा चाहिँ यो दाइले गर्दै हुनुहुन्छ। सो हेरौँ दाइको रियाक्सन चाहिँ कस्तो हुन्छ ल।
छोडिदियो। त्यो अर्को आयो नि त्यो ट्रेन छोडिदियो त्यसले।
हँ? कुन
त्यो अर्को ट्रेनमा छ नि पन्जाबी, त्यो हरायो, त्यसले छोडिदियो।
दुइटा मात्रै देखिरहेको छु मैले। आया लास्ट दुख्यो यार अहिले आज त, यस्तो यस्तो खतरा दुखेछ। अस्ति पनि छुट्टी भयो नि त एक दिन, त्यही भएर छुट्टीपछि आउने पनि यस्तै हुन्छ। एक दिन दुई दिन छुट्टी भयो भने चाहिँ फेरि अर्को दिन गर्दाखेरि यस्तो शरीर दुख्छ नि, बवाल शरीर दुख्छ, बवाल खतरा फिल आएको चेस्टमा, चेत्तै छ चेस्ट, चेस्ट is best भने जस्तै। अन्त के छ
मलाई पनि नबोल,
दाइलाई नजिकबाट देखाइदिउँ भनेको यार, फेरि लजाउने यार, छ्या
नबोल्नु न मान्छे यार,
यस्तो नगर्नु नि त यार,
बोल्ने होइन नि,
किन हाँसिरह?
हँसाइदिन्छ।
थेत त्यस्तै
अर्कोलाई गर्नै नदिने
गर्न दिएको त मैले छोएको पनि थिएन, केही गरेको थिएन।
मान्छे।
सक्यो तपाईँको यसमा? सकेछ हाम्रो चाहिँ यसमा सक्यो।
ए मेरो बाँकी
तपाईँको बाँकी छ कि? किन आत्तिको र तपाईँले? भाउजूसँग बोल्न मन लाग्छ हजुर? भाउजूसँग बोल्न मन लाग्छ र?
बोले बोले
होइन, केही मेसेज भन्नु छ भने भन्नुहोस् के।
यही हानिदिन्छु, सकेसम्म धेरै जान्छ ल,
खोइ त नि त 5 एड गरेको।
यही धेरै हान्छु म,
ए कामचोर गर्ने यार अहिले त यार, फटाइ गर्ने यार तपाईँले त अहिले आएर यार।
काम त होइन।
तपाईँले मलाई 21मा बोलाउनु छोडिदिने के? ठिकै छ, हाम्रो चाहिँ यो 2 सेट सक्यो। अब चाहिँ हाम्रो यो तेस्रो हुन्छ। अब यसमा चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। दाइले अलरेडी रेडी गरिराखेको छ यहाँ हाम्रो त 10को स्टार्टिङ चाहिँ मबाट हुन्छ। सो हेर्दै गर्नु गाइज।
सो गाइज दामी खत्रै मजा आयो। अब चाहिँ हाम्रो यो सकिसक्यो। दाइ अब
नहेर है म
नेक्स्ट कुन हान्ने हो? दाइले फेरि क्यामेरा अगाडि देख्न लाज लाग्यो अरे।
यस्तो बल भयो।
क्यामेराको एङ्गल मिलेन कि यार, के भयो यार, किन बिग्रियो?
यो
ए तपाईँहरूले मलाई सब्सक्राइब नगरेर हो नि त यार, सब्सक्राइब गरिदिनु त यो क्यामेरा सिधा हुन्छ, क्यामेरा एङ्गल सिधा हुन्छ।
यत्तिकोमा
सो हाम्रो यो 3 सेट सक्यो, एउटा दुईवटा तिनवटा।
पाँच तलकोमा
त्यसपछि अब चाहिँ के गर्नुपर्छ भन्दा
पाँच उठा।
के गर्ने भन्दा दुईवटा।
हातै के
पाँच हाल्दै त पाँच पाँच पाँच
टाइम कति भयो? के भयो
पाँच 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 हाल्नु।
हातै सर्क्यो क्या
के भयो? भाँच्यो?
होइन।
ए सो अब हाम्रो यो सक्यो, कुन गर्ने अब?
सो भएको छ एउटा
सक्यो मेरो लास्ट बाँकी।
ए तपाईँको अझै लास्ट छ? कति ढिलो गरेर यार, बस्नु आउनु दाइ, दाइ रेस्ट गर्नु यार। दाइ पानी छ नि खाने केही? रोक्नु, म पानी दिन्छु, पानी दिन्छु कि? पानी दिनु न, पानी खानु।
त्यहाँ हालौँ न, त्यहाँ हालौँ न।
ए दाइ सरी यार, म चाहिँ दाइलाई सपोर्ट दिन्छु, एकछिन हेर्नु ल। मलाई चाहिँ त पेलाउने। फाइनली गाइस हामी चाहिँ यो एउटा सक्यो, जाउँ।
घर
नजाने
होइन कुन हान्ने अहिले
सकिसक्यो वेट। सो हाम्रो चाहिँ यो तिनवटा सक्यो। अब चाहिँ हामी उता हल्का त्यो फ्लाइवाला हान्छौँ, टक्क लागेर। सो अब हाम्रो चाहिँ त्यो तिनवटा सेट सक्यो।
त्यो लाइटै अन हुँदैन क्या।
अब चाहिँ हामीले यो के त यो खाली भयो भने यो गर्ने छ होइन, त्यो खाली भयो भने त्यो गर्ने छ, तर सेमै हो, सेमै हो। अब जुन खाली हुन्छ, यो खाली भइसक्यो त यार। खै कहाँ गयो त अरुण दाइ? ल स्टार्ट गरौँ न, यो स्टार्ट गर्नुपर्ने हुन्छ टक्क लागेर।
खै त अर्को सोल्टी
सो गाइज अब चाहिँ मेरो बाइसेप हेर्नु खतरा खतरा पम आएको छ।
होला होला।
त्यो नर्मल भिडियो बनाएको है, गाइजवाला होइन।
हजुर आएन गाई चोला होइन?
होइन मलाई पठाउँछ
ए होइन, गाई चोला होइन रे। खतरा भिडियो बनाएको त पुरै भिडियो नभएको यार, स्या ब्याड लक। अघि भिडियो बनाएको भिडियो नभएको यार, स्या थाक्यो यार गाइज आज लास्टै फुल थाक्यो फुल। अब गएर खानासाना खाएर सुत्दा यस्तो आनन्द मजा आउँछ नि, त्यो मजा अरू कुनैमा छैन।
म त खाना खाएर ड्युटी जानु।
तपाईँ त ड्युटी जाने होइन, यसलाई भन्छ हार्ड वर्किङ, के अरे struggle, dedicated and hard working.
Dedicated and hard working.
के गर्ने यसमा गर्ने?
गरम भनेको बिजी।
टाइमै नहेरेको गाइज यार, टाइमै नहेरिकन वर्कआउट गरेर नि हुन्छ यार। सधैँ गर्ने टाइमभन्दा आज हामीले कति आधा घन्टा बढी गरिसक्यो। सकिन त कति भयो?
एक हप्ता म त एक हप्ता जिम नगरेर पनि 2 किलो घटेछ त। मेरो 92। ओए बढेछ त।
यही हो कि त मेरो एक वर्षभन्दा बढी भइसक्यो, यही हो नै हो, यही नै 67
67।
स्ट्यान्ड।
67 केही छैन कि। यो पनि छ नि त मोबाइल स्ट्यान्ड। फाइनली हाम्रो चाहिँ वर्कआउट सक्यो, हेर्न सक्नुहुन्छ जिमको last view. So guys finally हाम्रो चाहिँ वर्कआउट सकिसक्यो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ घरतिर।
सो गाइस हामी अब बाई हो, बाई बाई गाइस।
हजुर
धेरै थाक्यो आज
देख्नुभयो कति त खत्रै मजा आयो क्या आजको वर्कआउट पनि सक्यो, राम्रै भयो।
खाना त।
यति बेलासम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो। क्या भयो चाचा, ठिकै? हेरेर बस्छ यार, लाज लाग्ने यार, मान्छेले हेर्दा पनि कस्तो। सो फाइनली हाम्रो चाहिँ वर्कआउट सकिसक्यो। कतिचोटि भनेर आमामामा झ्याउलाइसक्यो मलाई। अब चाहिँ लाइट बाल्नु पर्ने हुन्छ कि किन भन न, किनभने म कालो छु, म कालो आउँछु त्यो भएर। सो कतिचोटि भन्ने सो सो पनि आम्मामा।
म त झ्याप्प झ्याप्प उठेँ आएँ, त्यही भएर नि त्यस्तो
सो अब चाहिँ हाम्रो फेरि सो अरे स्या, मजा आएन
हेलो गाइज,
मजा आयो कि आएन,
ल, मजा आयो कि आएन खै थाहै भएन रे यस्ता मान्छे।
गएर नुहाएर फेरि खाना खान आउनु छ।
सो हेर्न सक्नुहुन्छ दुबईको नाइट भ्यू, गाडीहरू पार्किङ गरेको छ,
अब यो रमदानको लागि बनाएको देखायो,
देखाएको छैन यार। यो चाहिँ रमदानको लागि बनाएको घर हो, हेर्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ
नमाज पढेर व्रत तोड्छन्,
नमाज पढेर व्रत तोड्छन् भनौँ न, हाम्रो भाषामा भन्दा चाहिँ भनौँ व्रत तोड्छन्। खास चाहिँ के भन्छन् यार नाम यार, इफ्तार होइन?
इफ्तारी इफ्तारी गर्छ।
इफ्तारी गर्ने भनेको चाहिँ अब दिनभरि चाहिँ व्रत बसेर यो ठ्याक्क 6:15 कतिमा अरे 6:15-20 यस्तो समथिङ कति हो त्यो टाइममा चाहिँ रोजा भनौँ न, रोजा खोल्ने गर्छन्।
10
यहाँभित्र आएर सब के दिन्छ भने यो मतलब
खानेकुरा डब्बा
त्यो त दिन्छ कि, तर कसले दिन्छ?
यो उसले डिपिओडले दिन्छ,
डिपिओल भन्ने हुन्छ कि, डिपोल भन्ने हुन्छ यहाँ चाहिँ। के हो त्यो फेरि?
कम्पनीले यो बनाएको हो क्या यसको लागि एउटा।
डिपिओल कम्पनीले बनाएको, मतलब डिपिओल चाहिँ कस्तो के हो भन्न खोजेको?
डिपिओल कम्पनी भयो, जस्तै एउटा च्यारिटी जस्तो दिया हुन्छ नि, जस्तै त्यो
डिपिओल कम्पनी।
च्यारिटीहरूबाट।
जस्तै आफूले कतै एउटा ल मैले यहाँ खाना बाँड्यो भन्छ नि, त्यसरी नै हो क्या, एउटा अर्गनाइज गरिदिएको।
ए
अब यहाँ मुस्लिम पनि आउँछ, नमुस्लिम पनि आएर खा हुन्छ क्या।
हेलो
अस्ति म आएको एकचोटि,
ए अझै
गाइज, सो हाम्रो गाइज ओए हामी जिम गर्न होइन, केटाहरू हाम्रो यस्तो पो हो त नि यार,
अस्ति के भएर आएँ म यार, सटरडे नाइट आएँ म, सटरडे नाइट आएँ होइन, बिरयानी लिएर पनि गएँ, नगएको नि होइन, बिरयानी लिएर गएँ।
गरिन्छ
गएर जाँदा बित्तिकै खानेकुरो भएन, एकछिनपछि खाएकोमा बिग्रिसकेको, तर थाहा छैन फेरि के को बिरयानी हो,
हट के थाहा गाईको
गाईको हो कि गोरुको हो कि राँगाको हो कि पाडीको हो, त थाहै छैन। खाइयो केटाहरू सबैजना मिलेर,
बच्चाहरू यस्तै
होइन।
कसैले खाएनन्,
एकचोटि त्यस्तै मेरो रुममा लिएर आएको थियो बिरयानी होइन, अनि भन्छ चिकनको बिरयानी हो के, चिकनको अनि मटनको थाहा पाउँछ नि त होइन, सिधै फिलाएरै छ हौ गोरुको त।
कसैले खाएनन्, अनि मैले मात्रै थोरै खाएँ। अनि त्यो चिकनको होइन, हड्डी पनि मा यत्रो यत्रो हुन्छ यार हड्डी पनि।
गोरुको रहेछ फेरि मा त पनि त्यसपछि म खानै छोडिदिएँ।
त्यो हाम्रो सबै
केटाले कसैले खाएनन्, म एक्लै खाएँ, म त खाइदिन्छु।
यो आँगनमा बच्चा आफ्नो नि जहिले बच्चा हो,
हाम्रो पनि बजाइ बजाइ गर्छ यार, किन हो?
यो चुरोट खान्छ कि भित्र, त्यही भएर नि हो।
रुमभित्र खान्छ होला कि होइन,
रुम अनि यो भित्र यस्तो सिँढीमा नि बस्दैन क्या, यस्तो झ्यालमा बसेर खान्छ। अनि सिँढीमा होइन कि झ्यालमा, यो झ्यालमा।
सिँढीमा खाँदैन बच्चा, यस्तो झ्यालमा बसेर खान।
मैले एक दिन छर्काउँछु, मैले मेरै रुमको साइडमा झ्याल छ नि त।
सो गाइस
त्यहाँ होइन, त्यहाँ त राम्रो छ नि, माथि नै सबै।
वर्कआउटहरू गरियो, सबै कुरा सकियो, राम्रो भयो। तपाईँहरूको माया र सपोर्टले गर्दा आजसम्म चलिरहेको छ, राम्रो भइरहेको छ। अझै पनि यस्तै माया गर्दै जानु होला। भिडियो पनि धेरै एकदम लामो भइसक्यो, अब त्यही नै हो, अरू त के भन्नु छ र, अरू के भन्नु छ र दाइ यार भिडियोलाई?
के भन्नु गाइज, अब आजको लागि यति नै हो। सो प्लिज गाइज, हाम्रो भाइको च्यानल चाहिँ लाइक सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। धेरै धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई है त। Okay guys, see you tomorrow, bye, have a good night.
बुझ्नुभयो नि? ल त्यही नै हो, see you tomorrow. भोलिको भिडियो आउने नै छ, यो भिडियो चाहिँ आज आउँदैन, म रातभरि बस्छु, नसुतेर पनि भिडियो एडिट गर्नुपर्छ, भिडियो एडिट गरेर म भोलि पोस्ट गर्नेछु। यति भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु।
हामी बिदा लिन चाहन्छु guys, so take care, good night.
हस् त, धन्यवाद, बाई बाई। बाल्ने यस्तो चुपाइदिउँ क्या हो।
होइन।